धरहरा चढ्नेको भिड, टुप्पामा जानेहरूको भिड, भरेमा जानेहरूको उता छ। हेलिकप्टर उड्यो। ल काठमाडौँ अहिले दामी देखिने रहेछ है। ल है।
हो। होइन, म त।
हेलो नमस्कार सबैजनालाई, फेरि नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। म होइन, हामी बुवाआमा अनि म तिनजना चाहिँ अहिले चाहिँ यहाँ धरहरा चढ्ने भनेर आएका थियौँ। दिउँसोको 1:30 बजी चाहिँ बन्द हुने रहेछ, 1:30 बजी बन्द हुनेछ अनि 2 बजी मात्रै खुल्ने रहेछ। ठ्याक्कै बन्द हुने टाइममा आइपुगेको छ। अब आधी घन्टा यतैतिर हामी चिसोहरू खाँदै बसेर आराम गर्छौँ। यहाँनिर पछाडि देख्न सक्नुहुन्छ धरहरा आइपुगेको छु म पनि। अब म चाहिँ माथि चढ्नुलाई एकदमै तयारीको साथमा छु। कस्तो हुन्छ माथि, अब डर लाग्ने हो कि भन्ने माथि। अब आधी घन्टा चाहिँ यत्तिकै बस्नुपर्ने होला। अलिकति धेरैजना हुनुहुन्छ यहाँनिर, मान्छेहरू पनि सबैजना। बन्द भइहाल्यो, अलिकति ढिलो भयो, 5 मिनट ढिलो भएछ। अब केही छैन, आधी घन्टा वेट गर्छौँ अनि जान्छौँ भित्र। 200 रुपियाँ रहेछ काउन्टरमा टिकट दर चाहिँ। अनि ज्येष्ठ नागरिक अथवा विद्यार्थी अनि बुढाबुढीहरूको लागि छुट रहेछ के भन्ने त्यस्तै लाग्यो मलाई। मैले पनि राम्रो बुझेको छुइनँ, अहिले फेरि बुझ्नेछु म। आहा, यहाँ पनि चिसो चिसो हावा चल्दैछ। ल भिडियो हेर्दै गर्नु होला। अहिले म माथि टुप्पामा गएर भिडियो बनाएर देखाउँछु यो एरियाको फेरि। बस्दा बस्दा अल्छी लाग्यो। अब यहाँ माथि पुलमा गएर रमित हेर्नेछौँ। आधी घन्टा चाहिँ वेट गर्नुपर्ने रहेछ। त्यही गीत बजाएको छ। भिडियो बनाउनु न टाढो कस्तो दामी।
चढ्नेको भिड, टिकट काउन्टरमा यस्तो लाइन बस्छ। ल हामी चाहिँ टिकट काटेर भित्र आइसकेको छौँ। अब यस्तो दामी बनाएको रहेछ, बसेर फोटोसोटो खिच्ने ठाउँहरू। यहाँ चाहिँ यो बिग्रेको रहेछ क्यार पानीको। भिडियो बनाउनु मिल्छ मिल्दैन भित्र?
सोध्नुपर्छ।
अब हामी माथि टुप्पामा गएर हेर्छौँ, रमिता हेर्नुपर्छ, रमिता। ल हिँड्नु न, जाडोमा छु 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 जाडो सुरु भएछ अब। हिँड्नु हिँड्नु भयो। सबै बिग्रिसकेको छ यस्तो। यो पानी, यो स्विमिङ पुलहरू के थियो यहाँ, बिग्रेछ। यता फोटो सब बिग्रेको रहेछ। मेन गेट यहाँ रहेछ, निस्किने बेलामा अर्को ठाउँबाट निस्किनु भन्ने कुरा। फोटो नखिच्नु। अब माथि गएर देखाउनेछौँ है हामी भिडियो। कस्तो रहेछ त आज पहिलोचोटि धरहरा घुम्न आइयो। डर पनि लागिरहेको छ एकदमै माथि चढ्नुलाई, तर पनि केही छैन, सबैजना चढिराख्नु भएको छ, त्यही भएर म पनि हिँडिरहेको छु। यहाँनिर त कामहरू बाँकी रहेछ नि त धरहराको, यहाँ के बनाउनु पर्ने बाँकी रहेछ है काम। टोपी खस्ने रहेछ यहाँ त माथि हेर्दा। के खानु बसेको नि? के मासु भात खानु बसेको जस्तो छ त। मासु भात खानु बसेको अरे यहाँ मान्छे। बस्नु न अब। यहाँ चाहिँ के बनाएको त यो? काम बाँकी छ यसमा त। हाम्रो पुरानो धरहरा चाहिँ यहाँ रहेछ। अब हामी चाहिँ भित्र जान्छौँ, भित्र माथि। के को रात? हामी चाहिँ लिफ्टमा जाने भयो। गुवामा नसक्ने भएकोले गर्दा हिँडेर लिफ्टमा सर्र माथि जाने। सक्नेहरूको लागि त भर्याङबाट सजिलो रहेछ, सरस। तर लास्टै धेरै यतापट्टि चाहिँ अलिक बुढापाकाहरू धेरै भएछ। यति धेरै छ भिड, लिफ्टमा जानेहरूको भिड, भर्याङमा जाने चाहिँ कसो कसो। ल लिफ्टमा सर के गर्नु, अझै मान्छे हाल्नु ल लिफ्टमा बसेको छ। अब माथि लाइनमा बस्दा बस्दा हैरान। त्यसका बाजी हेलिकप्टर उड्यो माथि, टुप्पामै पुऱ्याउँदै कहाँ पुऱ्याउँछ हेरौँ। टपै छैन होला, तल्लो तलामा होला टपभन्दा। हेलिकप्टर चढ्दै
हल्लिन सक्दैन अनि हेलिकप्टरमा हल्लिँदैन भन्छ।
पुरै लाइन बाहिर दुई लाइन छ मान्छे त्यो बसेको छ।
गाह्रो रहेछ है ल, धरहरा चढ्नलाई पनि सबैजना आएको। कहाँ निस्किन्छ होला एकछिन चन्द्रमामा पुगिने एकैचोटि मङ्गल ग्रहतिर। फेरि तलै झरेको जस्तो गर्छ त, उँधो लग्यो कि उँभो लग्यो। ल लु निस्किनु त उता पो निस्केछ छैन होला, त्यही हो। तल जानुको लागि हो नि। ल काठमाडौँ अहिले दामी देखिने चाहिँ ल है, बनाउ न भिडियो। धेरै राम्रो मौसम छ अहिले त। ल यतापट्टि त्रिखेल, ल धरहराको टुप्पामा यति धेरै मान्छे। अघि हामी छिरेको मेन गेट यहाँ। स्टेडियम त्यहाँनिर दशरथ रङ्गशाला। मान्छेहरू त के कमिला जत्रो मात्रै।
कहाँ फेरि प्लेन उठ्छ? उयो आएको होइन, ऊ आउँदैछ।
आएको होइन, गएको हो,
यता आउँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
उडेर गयो उता।
कहाँबाट उड्दो रहेछ? ए उहाँ पो रहेछ त ऊ।
एयरपोर्ट देख्यो?
एयरपोर्ट त त्यहाँ पो छ त नि।
त्यो त ल्यान्ड भएकै उठेको हो।
रोक्यो है।
रङ्गशाला देखिएको छ यहाँबाट अलिकति ल त्यहाँनिर फुटबल ग्राउन्ड। यस्तो भिडभाड छ यहाँ चाहिँ अहिले चाहिँ होइन, सबै मान्छे थियो।
कति धेरै घर हौ। यसरी लाइन बसेर जानुपर्दछ माथि जाँदा चाहिँ। नीचे चढ्यो अब ओर्लिएर अब एकछिन घाम ताप्नुपर्ने अवस्था आयो। यो पुरानो धरहरा यहाँ है, पहिलाको धरहरा यो 22, यो चाहिँ नौताले धरहरा।
त्यो चाहिँ कहाँ त लाग्यो? हामी बिचबाट मात्रै झरेको हो, हामी चाहिँ बिचबाट झरेको होइन।
यो हो त भूकम्पले भत्काएर यो चाहिँ यो बनाएको त नि। पहिलाको त्यति सानो त थियो त।
तपाईँको फोनले कतिको निकाल्ने हो? मेरोले यत्तिको आएन है।
ल आजको भिडियो यस्तै भयो। ल धरहराको
पुरानो त
पुरानो धरहरा यही रहेछ भत्किएको।
सानो थिएछ क्या
सानो रहेछ नि हौ यस्तो, अनि के नभत्कोस् त है, माटोको मात्रै त्यो पनि। अहिलेको चाहिँ यो
यो त यो भइगयो नि अहिलेको त। के खानु हो नास्ता?
चाउमिनहरू खाउँ न। यो चाहिँ पुरानो हाम्रो धरहरा। ल यस्तो राम्रो रहेछ त, पानी हालेर नि यसो बाहिरपट्टि पानी हालिदिनु पर्ने नि यस्तो फुललाई।
होला होइन, त्यहाँबाट दिनु पाए त खुसी हुन्थ्यो होला।
के
खाइने लानु पाए त खुसी हुन्थ्यो त्यति।
के लाने त्यस्तो होइन।
खाइने तातो हो भुँडी जस्तो। भन त उसैले छानेर यो त अब कहाँ पर्छ सस्तो खाना कति मिठो लाग्छ बुढो।
धन्यवाद सबैजनालाई है। आजको धरहराको भिडियो यस्तै भयो।
लिएर आयो
बाई बाई सबैजनालाई, बाई बाई गरौँ है धरहराको भिडियोबाट। ल कस्तो लाग्यो धरहरा छ, कस्तो लाग्यो आमा?
रमाइलो रमाइलो रमाइलो।
डर लागेन बाउ? मजा आयो माथि? डरले त जाडोले झनै मर्यो, लास्टै जाडो रहेछ माथि त नि। धरहरा चढ्न आउँदै हुनुहुन्छ आजतिर भने चाहिँ लुगा अलिक दह्रो लाएर आउनु होला है, बाक्लो बाक्लो। त्यस्तोले त नथाम्ने रहेछ, म त झनै कामे जाडोले। एकदम चिसो हावा चल्ने माथि टपमा त।